उहाँ पनि त लागेको देखियो नि त। उहाँको मनमा रवि भन्ने त्रासदी त जिउका त्यो रहेछ, त्यसकारण उहाँ संसदमा बरबराउनु भयो।
सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, सातवटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्मानित सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्।
रवि लामिछानेले कसैको ज्यानै मार्या त होइन, उहाँले हत्या गरेको होइन, ब्याङ्क लुटेको होइन, आगजनी गरेको होइन।
लुट्या होइन,
तर रवि लामिछाने सहकारीको पैसाबाट सञ्चालित हुने टिभीमा काम गर्नुहुन्थ्यो भन्ने अभियोगमा, खास त्यो हो नि त, त्यो अभियोगमा उहाँ अहिले जेलमा हुनुहुन्छ।
पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराखौँ। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिने मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ।
तिनै तीन थोपा आँसुहरूले इमोसनल ब्ल्याकमेलिङ गरौँ, त्यही आँसु जिम्मेवार छ। रवि लामिछाने त्यही आँसुको कारण पग्लिनु हो र आफ्नो क्षेत्रमा उम्मेदवारी नदिएर आज गगन थापा कसैको कारण संसदमा छन् भने जनताको साथ साथमा जनताको भोट प्लस रवि लामिछानेको सदस्यता, त्यही रवि लामिछानेलाई टाउकोमा टेकेर ढाडमा टेकेर टाउकोमा हाने। वास्तवमै सुजाताजी पनि भावुक हुनुहुन्छ नि त, उहाँ पग्लिनु भयो र गिरिजाप्रसाद कोइरालालाई आफ्नो पर्सनल रिस्कमा गगन थापाको राजनीतिक समाप्त नगर्न भन्नुभयो। कालान्तरमा गगन थापा समानुपातिक सूचीमा आए, गिरिजाबाबुले नचाहँदा पनि होइन, मुटुमाथि ढुङ्गा राखी। अब त्यसपछि उनको पहिलो शिकार भनेको को भयो? सुजाता कोइराला। याद गर्नुहोस् है, गगन थापाले पहिलोचोटि राजनीतिक करियर सुजाताको सिद्ध्याइदिनु भयो, ताकि ताकि मर्ममै प्रहार गर्नुभयो। अब दोस्रो शिकार रवि लामिछाने भए, अरबौँको ठगी गर्ने, यहाँ गर्ने उहाँ गर्ने, सहकारी ठग भनेर उहाँले भन्नुभयो। ए बाबा, रवि लामिछानेले नेपालमा सहकारी खोल्या हो? रवि लामिछानेले सहकारी खोलेर पसल खोलेर दुनियाँको पैसा लुट्या हो? होइन। उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर। उहाँले चेकमा सिग्नेचर गर्नुभयो। अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गरेर एक एक सम्पत्ति कब्जा गरे हुन्छ नि त, होला हुन्डीबाट कति गयो होला, विदेशमा यहाँ कति छ। यदि त्यो भइदिया भए यिनीहरूले छोड्थे? तपाईँ कल्पना गर्नुहोस्, रवि लामिछानेको वैध अवैध सम्पत्ति काहीँ भइदिया भए यिनीहरू अरबपति भए पनि राजनीतिक रूपमा यिनीहरू हिजो भोका नाङ्गा काठमाडौँ झरेका मान्छे अरबपति छन् बिना व्यवसाय, तर रवि लामिछानेले करोड मात्रै कमाएको भए पनि यिनीहरूले रसातलमा पुर्याउँथे, अहिलेसम्म त भेट्या रहन्छ।
अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्मानित सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।
गगनले संसदमा जसरी बोलेका छन् ठिक विपरीत तरिकाले रवि लामिछानेलाई समाप्त पार्नको निम्ति उनले एउटा ठुलै ग्रान्ड डिजाइन बनाएको सूचना मसँग छ। त्यो कुरा मैले सम्प्रेषण गर्नु छ।
ए रबिलाई सिध्याउने डिजाइन गगन?
यस, प्रमुख पात्र भनेकै गगन थापा हुन्। अहिले तपाईँले यो बुझ्नुपर्छ कि रवि छैनन् कि म छैन, नरहे बाँस नबज्यो बाँसुरीको हालतमा पुऱ्याइदिन्छु भनेर थापाकाजी उफ्रिया हो नि त।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir, नमस्ते।
झमझम पानीमा भिज्दै आउनुभयो है?
हो नि, म त नख्खु पुगेर हस्याङ फस्याङ गरेर आउँदैछु।
नख्खु जानुभएको के रवि लामिछानेलाई भेट्न?
हो। अब
अनि के हो सर, हिजो गगन थापाले भने एउटा सहकारी ठगको पछाडि सिङ्गो देश लागेको छ, पूर्व प्रधानमन्त्रीहरूको लर्को लागेको छ, अनि तपाईँ पनि पुग्नु भएछ, के हो?
यस्तो उहाँ पनि त लागेको देखियो नि त। उहाँको मनमा रवि भन्ने त्रासदी त जिउका त्यो रहेछ, त्यसकारण उहाँ संसदमा बरबराउनु भयो। हुन त कति मान्छेहरूले पुष्पकमल दाहाल प्रचण्डले भविष्यमा आफू बस्ने ठाउँ कस्तो रहेछ भनेर अवलोकन गर्न जानुभयो भनेर ट्रोल पनि बनाएको देखियो।
ट्रोल हो कि सत्य कुरा हो? उपेन्द्र यादवको जसरी चाहिँ मुद्दा उल्टियो, त्यस्तै गरी अब प्रचण्डको पनि उल्टिन्छ भन्दैछन्।
असम्भव कुरो केही पनि छैन। हेर्नुहोस् है, रवि लामिछानेले कसैको ज्यानै मार्या त होइन, उहाँले हत्या गरेको होइन, ब्याङ्क लुटेको होइन, आगजनी गरेको होइन।
राजनीतिमा लुट्या होइन,
तर रवि लामिछाने सहकारीको पैसाबाट सञ्चालित हुने टिभीमा काम गर्नुहुन्थ्यो भन्ने अभियोगमा, खास त्यो हो नि त, त्यो अभियोगमा उहाँ अहिले जेलमा हुनुहुन्छ र विभिन्न जिल्लाका मुद्दाहरू टाउकोमा बोकेर हिँडिरहनु भएको छ, टेन्सनै टेन्सन छ। अब यता तपाईँको पुष्पकमल दाहाल प्रचण्डमाथि त सङ्गीन आरोपहरू छ, खुद 5000को जिम्मा मैले लिन्छु भन्नुभएको छ। यहाँ त चन्द्रमा दाहिने भएसम्म भाग्य बलियो हुँदासम्म मान्छेलाई केही नहुने रहेछ। पछि जसरी बुढ्यौलीले गाजेको शरीरमा रोगहरूको एउटा आक्रमण हुन्छ, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि त्यो अनिष्ट नआउला भन्न सकिँदैन, किनभने अलरेडी उहाँका त मुद्दाहरू छँदैछन्। अब जहाँसम्म म आज गएको कुरा छ, गगनजीको विषयमा अहिले आउँला, विद्यादेवी भण्डारीजीको पनि चर्चा गरौँला, सम्माननीय पूर्व राष्ट्रपतिज्यूको। अब म गएँ, गइसकेपछि आज फेरि के कुरा हेक्का राखिएन भने नि, कहिलेकाहीँ यस्तो हुँदो रहेछ क्या। मैले अघि पनि तपाईँलाई भने कि यो 12:30 बजेभन्दा उता भेटघाट शुक्रबार सम्भव छैन। अनि रविज्यूलाई म भेट्न गएँ, मेरो त पारिवारिक आफन्त पनि हो, मेरो आमाको मावली, मेरो बुढो मावली, उहाँ आमाको मामाको छोरा, त्यो हैसियतले नातागत रूपमा पनि जानु स्वाभाविक थियो। म गएर त्यहाँ मलाई नचिन्ने मान्छे त कमै होला, त्यहाँ जेल प्रशासनले पनि राम्रै खातिरदारी स्वागतै गरेको थियो। र त्यहाँ गएर मैले रविजीको स्वकीय सचिवलाई पनि फोन गरियो, उहाँले भित्र जानकारी गराएपछि कुरा के आयो भने रविजी अहिले दबाई खानुहुन्छ, उहाँको स्वास्थ्य उतार चढाव छ र उहाँ दबाई खाएपछि त स्वाभाविक रूपमा आराम पनि गर्नुपर्छ। हामी ढिलो पुग्यौँ, ढिलो पुगिसकेपछि के भइदियो भने उहाँले दबाई खाने र सुत्ने टाइममा हामी पुगेको हुनाले मात्र 5 मिनट भेट्न सकिने जस्तो अवस्था हो। मैले कुरा गर्नु छ एक डोको, उहाँले पनि आफ्ना म्यासेज म मार्फत या सम्प्रेषण गर्नुपर्ने होला। त्यसकारण मैले यो 5 मिनटमा के भेट्नु भनेर अब आइतबार, आज शुक्रबार तपाईँसँग डिबेट गरिरहेको छु, आइतबार 11 बजे भोलि बुवाको मुख हेर्ने औँसी हो, शनिबार पनि हो, भोलि जाने कुरा भएन, पर्सि म जाँदैछु, भलाकुसारी हुन्छ।
भनेपछि आज भेट्न सम्भव भएन।
यस्तो भयो, चाहेको भए 5 मिनटसम्म त मैले भेट्न पाउँथेँ, किनभने
त्यहाँ पुगिसकेपछि एकचोटि भेटाए भए त हुन्थ्यो है।
होइन, यस्तो भेट्ने लामै कुराकानी गरी भेट गर्ने गरी भेट्नु छ कि खास गरी मलाई 4वटा कुरा उहाँसँग गर्नु छ। एउटा उहाँलाई मैले यो गगन थापाको पछिल्लो मुभको विषयमा मसँग केही गोप्य सूचनाहरू छ, त्यो सूचना मैले दिनु छ। गगनले संसदमा जसरी बोलेका छन् ठिक विपरीत तरिकाले रवि लामिछानेलाई समाप्त पार्नको निम्ति उनले एउटा ठुलै ग्रान्ड डिजाइन बनाएको सूचना मसँग छ, त्यो कुरा मैले सम्प्रेषण गर्नु छ।
ए, रबिलाई सिध्याउने डिजाइन छ गगन?
यस, प्रमुख पात्र भनेकै गगन थापा हुन्। अहिले तपाईँले यो बुझ्नुपर्छ कि रवि छैनन् कि म छैन, नरहे बाँस नबज्यो बाँसुरीको हालतमा पुऱ्याइदिन्छु भनेर थापाकाजी उफ्रिया हो नि त, नम्बर 1। नम्बर 2, मैले के म्यासेज उहाँलाई दिनु थियो भने अहिले हर्क साम्पाङज्यू, बालेन शाहज्यू, गोपी हमाल उहाँ छुट्टा छुट्टै बुकुरो खडा गरेर अगाडि बढ्नु हुँदैन। सकिन्छ पार्टी एकता गरेर अगाडि बढ्नुहोस्, नभए पनि सहकार्य गर्नुहोस्। अब हामी काङ्ग्रेस एमालेहरूलाई सत्ताको ठुलो उन्माद छ, हामीलाई एकचोटि दह्रो झापड दिएर सबक सिकाइदिनुहोस्, हामी पनि सुध्रिने मौका पाउनुपर्छ। मेरो एकजना नातेदार जमिनदार हुनुहुन्छ क्या सर, छोरोले पढ्दै पढेन, अब हौदामा हात्ती बाँध्नेको नाति, तबेलामा घोडा बाँध्नेको छोरो, औला दौला दौलत छ, आँखाले हेरेर भ्याइ नसक्नु जमिन छ, उसलाई पढ्ने मन लागेन। अनि बुढाबाबाले के सोचेछन् भने यसलाई दुःखमा दिन कटाउनु पर्यो भनेर आफ्नो घरमा काम गर्ने मान्छेको घरमा पठाइदिनु भयो उहाँले।
मार दुःख पाउने गरी काममा घोटाएपछि छोरो सुध्रिएर आएछ के। हामीले अहिले सत्ताको उन्मादको कारण हामी ब्लाइन्ड भएका छौँ। हामीलाई उन्माद छ, घमण्ड छ, सेरो फेरो सबै मेरो, अरू त ऐरे गैरे नथु गैरे भैरे घोडा गरगट झार पत्कर हुन्, यहाँको बेलाले पेल्नुपर्छ भन्ने घमण्डमा फुलेल भएको हुनाले हामीलाई दह्रो पाठ सिकाउन पनि एकचोटि गरिब खाले प्रतिपक्षमा धकेलिदिनु पऱ्यो के। मेरो यो हृदयको आह्वान हो। त्यसमा नयाँ आएका शक्तिले धकेलोस्, काङ्ग्रेसले धकेलेर हुँदैन। काङ्ग्रेस झन् घमण्डी बन्छ, झन् अहङ्कारी बन्छ। काङ्ग्रेसमा राष्ट्रियताको पित्को पनि छैन। अर्को कुरो मलाई के भन्नु छ भने खास गरी रवि लामिछानेजी न्युज 24मा काम गर्दाखेरि लिपुलेख कालापानी लिम्पियाधुराको विषयमा उहाँले बडो सान्दर्भिक बहस चलाउनु भएको थियो र त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर भारत र चिनले जुन सहमति गरेका छन् त्यो घातक सहमति विरुद्ध रासपाको विङ्सहरू परिचालित होस् है भन्ने कुरा पनि मैले गर्नु थियो। चौथो चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले जुन स्टेटमेन्ट दिनुभएको छ त्यो उहाँको नोटिसभन्दा बाहिर त छैन। त्यसको मेन आशय के हो भन्ने कुरो पनि मैले बुझाउनु थियो, किनभने विद्यादेवी भण्डारीज्यू भनेको निष्कलङ्क स्वच्छ छविको पूर्व राष्ट्रपति हुनुहुन्छ। नयाँ आउने पात्र प्रवृत्तिलाई स्वागत गर्नुपर्छ। मुद्दा लाग्न साथ, केस लाग्न साथ गएर सांसद पद हटाउने, उसको राजनीतिक जीवन समाप्त गर्नु हुँदैन। जबसम्म मुद्दा प्रमाणित हुँदैन तबसम्म उसलाई बेदखल गर्नु हुँदैन भन्ने जुन स्टेटमेन्ट दिनुभएको छ त्यो रविजीको पक्षमा मात्रै होइन, भविष्यमा आउने पिँढीको पक्षमा पनि छ। या त निर्दोष मान्छे विरुद्ध पनि मुद्दा जान सक्छ, उसको सांसद पद गइहाल्ने, यो अवस्था नहोस् भन्ने उहाँको मनसाय छ। त्यस विषयमा पनि मैले भन्नु थियो। चौथो कुरो भनेको त पारिवारिक नरनाता छ, क्षमा कुशल, आराम, सन्चो बिसन्चो, कटसिकल, यी कुराहरू थिए र यो कुरो म आइतबार राख्नेछु।
अब अस्ति प्रचण्डले नै भेटेर आउनुभएछ होइन, त्यस पछाडि हिजो गगनले दरै दिए डायलग होइन। तर यो बिचमा नि भारत र चीन बिच एउटा सम्झौता भयो, लिपु लेकको लिपु पास हुँदै तपाईँको व्यापार सम्झौता गर्ने भन्ने दुई पक्षीय एग्रिमेन्ट भयो।
हजुर,
त्यस पछाडि नेपालको परराष्ट्र मन्त्रालयले त्यसमा असहमति जनायो र ऐतिहासिक रूपमा त्यो हाम्रो जमिन हो भनेर नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो। त्यसको लागि हामीले धन्यवाद भन्नुपर्छ। तर भारतीय परराष्ट्र मन्त्रालयले नेपालको दाबी पुग्दैन, नेपालको दाबी तथ्यमा आधारित छैन भन्यो। आज सङ्घीय संसदमा केही सांसदहरू बोल्नुभयो कि पानी सँगसँगै यो खोकी पनि लागिरहेछ त के हो?
हजुर, होइन, अब यसलाई कन्ट्रोल गरौँ।
हाम्रो दाइलाई पनि खोकी लागिरहेछ।
प्राकृतिक रूपमा यस्ता कुराहरू हुन्छ।
आज बडो अचम्मको कुरा आयो के, सङ्घीय संसदमा कसले बोल्छन् त यो विषयमा भनेर हेरेँ मैले। गगन थापा बोल्लान् उफ्रेलान्, योगेश भट्टराई बोल्लान् उफ्रेलान् भनेको योगेश भट्टराईले हिजो 15-16 मिनट रासोपाकै आलोचना गर्नको लागि बिताउनु भयो, इन्दिरा राणा मगरकै चाहिँ पर्दाफास गर्नको लागि बिताउनु भयो, गगन थापाले रवि र रासोपाकै खेदो खन्नको लागि बिताउनु भयो। हुन त अलिकति स्टेटमेन्टमा उहाँले लिपुलेख लिम्पियाधुरा हाम्रै जमिन हो, यति बेला हामी मिल्नुपर्छ
पब्लिक कन्जप्सनको लागि, भोट ब्याङ्कको लागि।
भन्नुभयो। तर आज नाम चलेका कुनै पनि नेताहरूले बोल्नु भएन है। प्रभु शाहले बोल्नुभयो, रामरी खतिवडाले बोल्नुभयो, अरू एक दुईजना होइन तपाईँको त्यति नाम प्रख्यात नभएको सांसदहरूले बोल्नु भएको छ। अरू चलेका मान्छेहरू त कोही पनि बोल्दैनन् सर, चाँचो बोल्दैनन्। म त आज संसद जुरुकै पार्लान्, हिजो युवाहरूले चाहिँ माइतीघर जुरुकै पारे जस्तो भनेको त कोही बोल्दैनन् सर। के हो अब राजेन्द्र महतो बनाइदिन्छन्, मिनेन्द्र रिजाल बनाइन्छन्, बाबुराम भट्टराई बनाइन्छन् भन्ने डर हो?
होइन, तपाईँले नाम लिएका राजेन्द्र महतो, मिनेन्द्र रिजाल वा अरू कुनै पात्रहरू, यिनीहरू पनि वास्तवमा इन्डो वेस्टकै छारीमा हुर्किएका पात्र हुन्।
त्यसो नभन्नु न, बिचरा मिनेन्द्र रिजालले त भारतीय टेलिभिजनमा डिबेटै गर्नुभएको, हाम्रो भूमिको सन्दर्भमा हामी सत्तापक्ष होस् या प्रतिपक्ष होस् हामी देशको साथमा छौँ भनेर बोल्नु भएको हो।
डाक्टर बाबुराम
त्यही भएर उहाँले टिकट पनि पाउनु भएन।
यस्तो सुन्नु, उहाँ भारतीय स्वार्थको बर्खिलापमा टेक्निकली उभिनु होला, तर अमेरिकन स्वार्थको जोतारोमा जोतिनु भएको छ। एउटा कुरा यो बुझ्नु पर्यो।
त्यो त हामीले बुझ्दैनौँ सर, तर राष्ट्रको लागि उहाँले बोले हो, त्यो कुरा चाहिँ हामी बुझ्छौँ।
होइन, त्यो बोल्नुभयो, धन्यवाद छ। एउटा उदाहरण पनि हो कि भारतको भोकली विरोध गर्दा के के सजाय भोग्नुपर्छ भन्ने उदाहरण उहाँ मात्रै होइन, इतिहासमा डाक्टर केआई सिंहदेखि भोग्दै आएको कुरा हो। अब 12औं खेलाडीको रूपमा बाबुराम भट्टराईजी साइड लाइनमा हुनुहुन्छ। रवि लामिछानेको भुइँ चढेर फेरि पार्लियामेन्टमा आउने सम्भावना छ भनेर पनि भन्छन्। त्यो सम्भावना मध्यनजर गरेर फेरि पुष्पकमल दाहाल प्रचण्डजी भेट्न गइसक्नुभयो होइन, भविष्यमा सहकार्य गर्नु पर्ला रविजीसँग भनेर। चलाख मान्छेहरूको दाउपेच यहाँनिर हुन्छ। कुनै दिन गगन थापा पनि गयो भने आश्चर्य मान्नु पर्दैन तपाईँले, यो मेरो भविष्यवाणी हो, किनभने चुनावलाई हेरेर यिनीहरूले जे पनि सम्झौता गर्छन्। अब यो गम्भीर कुरामा राजनीति गरेर हुँदैन, पोलिटिकल वक्तव्यबाजी गरेर हुँदैन। पहिलो कुरो त इन्डो वेस्टको दाना पानी खाएको, उनीहरूको इसारामा कुद्ने, उनीहरूको डमडम डमरूमा माधवी नाच नाच्नेहरूले भारत खास गरी इन्डियन एजेन्डा इन्डो वेस्टको विरोध गरेर आएको अहिलेसम्म उदाहरण छैन। आयो भने पनि ती छिट्टै गल्छन्। उही भोट ब्याङ्कको लागि राष्ट्रवादी जनमतलाई भ्रमित गर्न केही समयको लागि आँखामा छारो हाल्ने बेग्लै कुरा हो एउटा कुरो। दोस्रो, यिनीहरूको गहिरो कूटनीतिक अध्ययन पनि छैन। कतिलाई त काला पानी कहाँ हो, नाला पानी कहाँ हो थाहै छैन। एकजना उहिले हाम्रो मित्र हुनुहुन्थ्यो, बडो आफूलाई जान्ने सुन्ने सम्झिनुहुन्थ्यो, टनकपुर भने कहाँ छ भनेर एउटा चिड गएछ के उहाँलाई। टनकपुरको सम्झौता विरुद्ध उहाँले भाषण गर्नु, 48 सालको कुरो गर्दैछु म, 49 सालको, म उद्घोषक थिएँ, फुच्चे भएर जिरे खोर्सानी जस्तो थिएँ, नाम नभनौँ। उहाँले फेरि यो सो पनि हेर्न सक्नुहुन्छ, मलाई दन्दान गाली गर्नुहुन्छ, अहिले पनि उहाँ माओवादीमा हुनुहुन्छ। उहाँले के भन्नुभयो भने, ए यति कुरो पनि थाहा छैन, विपक्षीले हामीलाई खुनखुत्रो गर्ने खेद्ने, जनकपुरभन्दा 10 किलोमिटर उता टनकपुर छ भनेपछि त्यो सभामा हामी यति लाजमर्दो हालतमा पुग्यौँ, त्यसको धक्का हामीलाई स्थानीय चुनावमा लाग्यो क्या। भन्ने बित्तिकै तपाईँलाई मैले के भनौँ भने आधारभूत नलेज नभएका, इन्टरनेसनल रिलेसन फरेन डिप्लोमेसीको बारेमा अध्ययन नभएका सांसदहरूले बेकारमा बोले भने पनि बिराउँछन्, बिगार्छन्। अब धेरैजसो मान्छे
होइन, अब सबै सांसद ज्ञानबहादुर शाही जस्तो हुँदैन नि। ज्ञानबहादुर शाही त तपाईँको उहाँ लिपुलेकमा गएर अनसन बस्नु भएको थियो, तपाईँलाई थाहा छँदैछ।
एउटा कुरो सुन्नु, त्यो प्रमाण प्रमाण यी सबै पब्लिक कन्जप्सन।
उहाँले त्यत्रो प्रमाण लिएर आउनु भएको थियो त्यति बेला।
दुर्गा प्रसाईले महाकालीको फाइल छ भनेर एउटा चुत्थो फाइल देखाउनु र उहाँले प्रमाण भन्नु एकै हो। यस्तो यो मिडिया पब्लिक कन्जप्सनको लागि स्टन्ट गर्ने कुराहरू छोडिदिउँ, हार्डकोर कुरामा जानुपर्छ। कसले बेलुका गएर दिउँसभरि राष्ट्रियताको माला जपेर बेलुका गएर राजदूतावासमा गिडगिडाएर खाम बुझ्छन् भन्ने सूचना पनि हामीलाई छ। धेरै कुरा नगरौँ, धेरै सांसदले बुझ्छन् यहाँ, धेरै मान्छेहरू कुत्तेका दानामा पालिएका छन्, यिनले के गर्न सक्छन्।
खाम बुझ्छन् सांसदले नै।
नारायणमान बिजुक्सेले भन्नुभएको थियो हजारौँ लाखौँ मान्छे पेरोलमा छ भनेर। अब यो धेरै कुरा यहाँ नगरौँ होइन। जुत्ताको तलुवा चाट्छन्, को को दूतावासमा धाउँछन्, कसले माइबाप भन्छन्, त्वमेव माता पिता त्वमेव त्वमेव सर्वम मम देव देव भावमा को को गिडगिडाउँछन् भन्ने सूचना हामीलाई पनि होला, हामीले नपाएका कैयौँ त्यस्ता सूचना होलान्। अझ महानायक राजेश हमालज्यूले भन्नुहुन्थ्यो क्या, कतिपय नेताहरू राष्ट्रियताको कुरो गरे देख्दा म छक्क पर्छु। कहिलेकाहीँ म मर्निङ वाकमा हिँड्छु, इभिनिङ वाक गर्छु, थुप्रै राष्ट्रवादी नेताहरूको गाडी सुल्ल दूतावासभित्र पस्या देख्छु भन्नुहुन्थ्यो कि मलाई एकचोटि।
कहिले तपाईँलाई भने?
हामी एकताका त्यहाँ उहाँको निवासमा गएका थियौँ लाइनचौरमा, उहाँले भनेको कुरा हो यो होइन।
ए उहाँ मर्निङ वाक गर्ने ठाउँमा त्यही
त्यसकारण अब उहाँको त घरै हेर्नुहोस्, उहाँ त डाक्टर केशरजङको रायमाझीको नाति, राष्ट्रवादी छवि छ। उहाँले भन्नुहुन्थ्यो मेरो दूतावास यहीँ घर छेउको छिमेकी हो, म चाहिँ एकाधचोटि केही फङ्सनमा गएँ कि जस्तो लाग्छ, नभए मैले समयमा आएर कहिले पनि गएको छैन भन्नुहुन्थ्यो। ठिक छ, उहाँ राजनीतिक फिल्डको व्यक्ति पनि होइन, तर राष्ट्रवादी हुनुहुन्छ। मैले भन्न खोजेँ गगन थापाले हजारौँ हेक्टर जमिन मिचिँदाखेरि कहिले पनि बोलेका छैनन्। एमसिसीको त भोकली समर्थनै गरेको मान्छे हो। म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्नेहरू, राष्ट्रपति हुन्छु भन्नेहरूले विरोध गर्ने कुरै भएन। अब रवि लामिछानेको पाए पो भडासै उतार्छन्, आन्द्रा भुँडिनी उतार्छन्, गिदिनी छ्यालब्याल गर्ने हुने गरी बोल्छन्, त्यो त इन्डिया हो। अनि अर्को कुरा, यिनीहरूलाई राष्ट्रियता सम्बन्धी न कहिले दुख्यो न कहिले बिजायो, यो त नागरिकहरूलाई दुख्छ, नागरिकलाई बिजाउँछ र धेरै 12-27 कुरो गर्नु पर्दैन। ठिक ढङ्गले right man in right place भने जस्तै ठिक ठाउँमा ठिक ढङ्गले डिप्लोमेटिक मुभ गर्ने हो। या मस्कुलर डिप्लोमेसी अपनाएर भुस्तिग्रे कुरा गरेर एउटा स्टेटमेन्ट दिएर हुँदैन। तपाईँले भन्नुभयो, म पनि धन्यवाद दिन्छु। फरेन मिनिस्ट्रीले, सम्माननीय प्रधानमन्त्रीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अविभाज्य हिस्सा हो, खबरदार भन्नुभएको छ, ठिक छ, धन्यवाद। तर एउटा भुल त हामीबाट गम्भीर रूपमा भएछ नि त सर।
के भुल भयो?
त्यो भुल के भयो भने हामीले राष्ट्रियताको यस्तो महान र गम्भीर विषयलाई पनि राजनीतिक डिबेटको तहमा सीमित गरेछौँ। हामीले डिप्लोमेटिक च्यानलमा मुभ गरेनौँ। उही रासोपाले महामन्त्री मुकुल ढकाललाई हटाएको नोटिस टाइममा सही ढङ्गले निर्वाचन आयोगमा नपुर्याएको हुनाले कति दुःख पायो। धन्न अदालतले रेस्क्यु गर्यो।
निर्वाचन आयोगमा पठाएको हो भने निर्वाचन आयोगले अपडेट पो नगरिदिएको छ सर।
यस्तो टाइममा पठाउनु पर्यो र ठिक ठाउँमा पुग्नु पर्यो नि त। चिठी गलत ठेगानामा पुगेपछि के हुन्छ?
त्यो यस्तो हो, नेपालमा त चिठी आफै सर्दैन, सार्नुपर्छ। सार्ने मान्छेलाई खर्च चाहिन्छ।
छोडिदिनु, अब त्यो गर्नु पर्दो रहेछ। अब यहाँनिर के भयो भने हामीले त्यतिखेर सायद मलाई एउटा सम्झना छ, तपाईँकै मिडिया कि कसमा भने मिडियाको नाम चाहिँ भयो सम्झना भएन, तपाईँकैमा हुनसक्छ। अब फेरि तपाईँ कहाँ पुरानो भिडियो खोज्न एक वर्ष लाग्दो रहेछ।
धेरै छ भिडियो।
त्यो बेला आजभन्दा 4-5 वर्ष अगाडि जतिखेर कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा छापियो नि, हामीले दीपावली गऱ्यौँ, ठिक त्यही बेला मैले एउटा कुरा भनेको थिएँ कि दीपावली त गरियो, अब म पक्राउ खाएँ नि त, हेर्नु त यो देशको सरकार कति राष्ट्रवादी छ, म जस्ता मान्छेहरूले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ धन्यवाद भनेर जुलुस निकाल्न पाएनौँ। पक्राउ त खाएको, महेन्द्र पुलिस क्लबमा थुनिएकै हो, ज्ञानबहादुर साईजी पनि हुनुहुन्थ्यो, कृष्ण पहाडी हुनुहुन्थ्यो, तपाईँ हामी सबै थियौँ, तपाईँहरू खिच्दै हुनुहुन्थ्यो। भन्नाले त्यतिखेर मैले एउटा कुरा भनेको थिएँ कि अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा पुरानो नक्सा छ, सुगौली सन्धिभन्दा पहिलाको पनि छ पछिको पनि छ, ग्रेटर नेपालकै नक्सा छ। त्यति मात्रै होइन, ब्रिटिस लाइब्रेरीमा पनि छ, ऐतिहासिक तथ्यले देखाएको छ। डाक्टर बुद्धिनारायण श्रेष्ठ लगायतका विद्वान महोदयहरूले तथ्य नै दिनुभएको छ। अनि हाम्रो वरिष्ठतम पत्रकार श्री भैरव रिसालज्यूको किताबमा त 2013 सालमा उहाँ गणक भएर त्यो क्षेत्रको जनसङ्ख्या गणना गरेको बकाइदा रेकर्डसहित उहाँले उल्लेख गर्नुभएको छ। भने ऐतिहासिक तथ्यहरूले कालापानी लिपुलेख लिम्पियाधुरा अविभाज्य हिस्सा हो। हिजो भारतले कैयौँ ठाउँमा जमिन कब्जा गरेर बुट बन्दुक बजार्यो, पछि पञ्चायत टिकाउन एउटा अघोषित सम्झौता हुँदा कालापानी र टिङ्कर क्षेत्र, लिपुलेख र टिङ्कर क्षेत्रमा भारतीय सेनाहरू जिउका तिउँ रह्यो। त्यो चाहिँ एउटा अघोषित सम्झौता गरेको थियो पञ्चायतले, पञ्चायत जोगाउन उसको बुट बन्दुकलाई निर्बाध रूपमा चल्न दियो। हुन त कति बाकस पैसा कति सुन आयो भनेर यस्ता खालका मिथक पनि चल्छन्, अब प्रामाणिक कुराहरू हामीलाई थाहा छैन के कुरा कसो कुरा हो भन्ने। त एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, वाह क्या बात केपी ओलीज्यू भने होइन, काङ्ग्रेसले घोसे मुन्टो लगाएर भारत रिसायो भन्ने लघुतावासका साथ भए पनि थप्पडी मार्यो। एकजना सांसद सिर्फ सरिता गिरीले मात्रै त्यस विरुद्ध विश्वमन गर्नुभयो, उहाँको पोलिटिकल करियर सिद्धियो, हामी पनि गिरफ्तार हुनु पऱ्यो, पछि म छुटेँ। त यस्तो कुरामा हामीले, तपाईँलाई थाहा छ नि, चाइनाले जब यस्ता सङ्गीन मामिलाहरू फेस गर्नुपर्छ, भारतले फेस गर्नुपर्छ, रेस्ट इन वर्ल्ड सबै ठाउँमा एम्बासडर एट लार्ज घोषणा गर्छ एउटा महान डिप्लोमेटलाई। जस्तो यस्तो मिसनमा अमेरिकाले अक्सर हेनरी किसिन्जरलाई प्रयोग गर्थ्यो होइन, चाइनाले आफ्ना भेटरान कूटनीतिज्ञहरू प्रयोग गर्छ, भारतले पनि त्यही स्तरको व्यक्ति युज गर्छ। पहिला यदुनाथ खनाल, सरदार यदुनाथ खनाललाई प्रयोग गरिन्थ्यो, अहिले हामीसँग ज्ञानचन्द्र आचार्य जस्तो व्यक्तित्व हुनुहुन्छ, डाक्टर मदन कुमार भट्टराई हुनुहुन्छ, त्यस्तै कुलचन्द्र गौतम हुनुहुन्छ, त्यस्तै अहिले संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि अमृत राई हुनुहुन्छ। यस्तो डिप्लोमेटिक पर्सनहरूको टोली बनाएर हामीले हाम्रो नक्साको सवालमा संयुक्त राष्ट्रसङ्घमा एन्टोनियो गुटेरेससम्म पुगेर लबिङ गर्न सक्ने अवस्था थियो। हामीले यो विषयलाई संयुक्त राष्ट्रसङ्घको ध्यानाकर्षण गर्न सक्ने अवस्था थियो। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङलाई यो विषय नै थाहा छैन जस्तो लाग्छ के, कहिले यो डिबेटको विषय हुँदैन। उहाँसँग पटक पटक पुष्पकमल दाहाल प्रचण्डजीले प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि भेट्नुभयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले पनि फ्रिक्वेन्टली भेट्नु भएको छ। बिआरआईको ग्लोबल समिटमा हामीले यो कुरा इन्कर्पोरेट गर्न सक्थ्यौँ। भारतसँग त हामीले मजासँग फ्रिक्वेन्टली कुरा गर्न सक्थ्यौँ। प्रधानमन्त्रीज्यूले वान टु वान चाइनिज प्रधानमन्त्री वेन जियाबाओसँग कुरा गर्न सक्नुहुन्छ। परराष्ट्र मन्त्रीले अहिले चाइनिज विदेश मन्त्री वाङ यीसँग आफ्नो काउन्टर पार्टसँग कुराकानी गर्न सक्नुहुन्छ। यसरी हामीले भारतीय एस जयशङ्करसँग कुरा गर्न सक्नुहुन्छ। डिप्लोमेटिक मुभ गर्नुपर्ने बेलामा हामीले नक्सा त छाप्यौँ अनि संसदबाट निशाना छाप पास गऱ्यौँ, तर हामी मक्ख भएर यो हाम्रै भूभाग हो भन्यौँ। अहिले के गरिदियो, भारतले हामीलाई धोका दियो। हामीले यो विषयमा अहिले पनि प्रधानमन्त्रीज्यूले स्ट्यान्ड राख्नुपर्छ। जबसम्म लिपुलेख नेपालको अविभाज्य हिस्सा हो, भूभाग हो र यो कुरामा ट्रान्जिट पोइन्ट बनाउन मिल्दैन, त्यसलाई व्यापार बिन्दु बनाउन मिल्दैन, त्यो कुरा खारेज नभएसम्म म यो दुवै देशको भ्रमण गर्दिनँ भनेर स्ट्यान्ड राख्नु पऱ्यो नि। यसमा चिनको खास भुल छैन, उसले त नेपाल र चिन बिचको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain स्तरको छ भनेको। सगरमाथामा यो तिब्बतको क्षेत्र हो, जोमोलङमा हो यसको नाम भनेर चाइनिजहरूले दाबी गरेको ठाउँमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र राजाले लबिङ गरिसकेपछि चाउ एनलाई मार्फत माओ सेतुङले होइन यो त नेपालकै भूभाग हो भनेर स्थापित मान्यतालाई स्वीकार गरेको हो नि त। त्यसै गरी हामीले डिप्लोमेटिक मुभ गर्न सक्नु पर्यो। अब हेर्दा हेर्दै मैले त के देखेँ भने दुईवटा अजङ्गका मत्ता हात्तीहरू जब परस्पर जुत्छन् नि प्रेम गरेर रगडिए भने पनि हाम्रै बालीनाली सत्यानाश हुने, जुधे भने त भर्सेलामै जान्छ, हाम्रो बालीनाली झन् सत्यानाश हुन्छ भने जस्तो अवस्था भएको छ। हाम्रो डिप्लोमेटिक लभिङ पुगेको छैन, हामी रमिते भएका छौँ, तमासे भएका छौँ। हेर्दा हेर्दै भारतले फेरि कालापानी लिम्पियाधुरा कब्जा गर्ने अवस्था आयो। खबरदार भन्नु बाहेक हामी सब विकल्प छैन। तपाईँ युट्युब चलाउनुहुन्छ, म सामाजिक सञ्जालमा बोल्छु, हाम्रो कुनै डिप्लोमेटिक हैसियत छैन। के गर्ने सर, रुनी बस्ने।
अब जनतालाई हामीले अवेर गराउनु त हो नि हाम्रो काम भनेको।
हो, यस, हो,
अब जनता नै नजागेपछि के गर्ने? जनतालाई पनि अब त्यो कहाँ कहाँ गइसकेका जमिन आउँदैन भन्ने लागे जस्तो आजकल कोही पनि बोल्न छोडिहाले। मैले अघि तपाईँलाई भनिनँ भने सङ्घीय संसदमा नाम चलेका सांसदहरू बोल्न डराए डराए या कराए खोइ थाहा छैन, तर कोही पनि बोल्नु।
अब ल हेर्नु त, डराए डराए मात्रै होइन, छेरबालु भयो।
रामहरि खतिवडा दाजु बोल्नुभयो, प्रभु शाह बोल्नुभयो अलि नाम चलेकामा, अरू कसैले पनि मुख भ्याएनन्।
अब प्रभु शाहको सङ्कट के हो भने उनी लोकप्रियतावादको फेरो समुदाय छन्। उनलाई गौर हत्याकाण्डको डर छ, मातृकाले फायर खोलिसकेका छन्, त्यो फाइल खुल्ला भन्ने छ, फाइल खोलिसकेका छ, त्यो फाइल खोल्दा अनुसन्धानमा उनी पनि तानिएलान् भन्ने छ। अब रामहरि खतिवडालाई झोक केमा चलेको छ भने उनले देउवा निवासमा गएर भाउजू कहाँ गएर जमला हात जोडे, कृपया मलाई सभापतिबाट बेदखल नगरियोस् भन्ने बित्तिकै अब झुटो आश्वासन पाए या साँचो तिमीलाई गृहमन्त्रीमा स्थान दिउला भनेका छन् भन्ने कुरो उनले हल्ला चलाए, तर उनी सन्तुष्ट छैनन्। त्यसकारण असन्तुष्ट केही तत्त्वहरू उफ्रिने बेग्लै कुरा हो। गगन थापाको त मलाई राष्ट्रियताप्रति रत्तीभर विश्वास छैन। उनको डिएनए टेस्ट गर्यो भने त्यहाँ राष्ट्रघाती जिनै भेटिन्छ, यो कुरा प्रामाणिक छ। अब रवि लामिछानेको कुरा गरौँ। गगन थापालाई एक नम्बरमा टेन्सनको विषय भनेको रवि लामिछानेको लोकप्रियता हो। अब रवि लामिछानेप्रति उनी यति कृतज्ञ भए, यो कथा धेरैचोटि म दोहोऱ्याउँदिनँ, तिनै तीन थोपा आँसुहरूले इमोसनल ब्ल्याकमेलिङ गरौँ, त्यही आँसु जिम्मेवार छ। रवि लामिछाने त्यही आँसुको कारण पग्लिनु हो र आफ्नो क्षेत्रमा उम्मेदवारी नदिएर आज गगन थापा कसैको कारण संसदमा छन् भने जनताको साथ साथमा जनताको भोट प्लस रवि लामिछानेको सदस्यता, त्यही रवि लामिछानेलाई टाउकोमा टेकेर ढाडमा टेकेर टाउकोमा हाने, गुणको बदला भइगयो।
गुणको बदला कसरी तिरे है।
यी
रवि पनि लास्टै के भन्छ त्यो इमोसनल रहेछन् क्या, किनभने 4 नम्बर क्षेत्रमा क्यान्डिडेट नउठाएको त थाहा छ।
इमोसनल होइन, हो पक्का
तपाईँले पनि त्यति बेला मन गर्नुभएको थियो 4 नम्बर क्षेत्रबाटै म चुनाव लड्छु भनेर, होइन? अर्का हाम्रा केही साथीहरूले पनि लामो समयदेखि चाहिँ क्याम्पेन गरेका थिए, सबै गगन थापाको इमोसनमा आएर छोडिदिए। त्यति मात्रै हो र घन्टीले पनि छोडिदियो।
छोडिदियो। अब यस्तो हो, गगन थापाले जादु चलाए। अब त्यो बेलामा अब इतिहासदेखिका कुरा ल्याउने हो भने के भएर एक मिनट प्रसङ्ग ल्याउन पनि सकिन्छ, बारम्बार भनेको छु। गगन थापाको राजनीति त्यही दिन सिद्धिएको थियो जुन दिन गिरिजाबाबुले घोषणै गरिदिनु भयो। त्यो घोषणापछि नरहरि आचार्य त कालान्तरमा राजनीतिक रूपमा सिद्धिनु भयो, उहाँको स्वास्थ्य पनि खराब भयो, उहाँको स्वास्थ्य लाभको कामना। नरहरि आचार्यको नाम जनआन्दोलनताका सातौँ आसमानमा थियो। नरहरि आचार्य भन्ने एउटा ब्रान्ड बनिसकेको थियो, नाम मात्रै होइन, लोकतन्त्रको विधान ड्राफ्ट गर्ने नि उहाँ हो, संविधान ड्राफ्ट गर्ने भन्ने थियो। त्यस्तो नरहरि आचार्य र गगन थापाको विषयमा गिरिजाबाबुले जब विराटनगर पुग्नुभयो, कोइराला निवासबाट एउटा घोषणा गर्नुभयो, they are already royalist person. याद गर्नुहोस् है, त्यो गिरिजाबाबुले भनेको कुरा चान्चुन थिएन। नेवी सङ्घको महाधिवेशन मुखैमा थियो, गगन अध्यक्षको आकाङ्क्षी थिए, गिरिजाबाबुले खेल खत्तम गरिदिनु भयो। धन्न यत्रो ढुङ्गा आएन गगन थापा, भाग्य त दरै ल्याएछन्। गगन थापाको राजनीति सिद्धि नै भयो। उनलाई काङ्ग्रेसले लगभग दरकिनार गर्ने सम्भावना देखेपछि गगन थापाको एकजना महिला मित्र हुनुहुन्थ्यो, राजनीतिक मित्र है, फेरि यहाँ अनेक भन्छन्। गगन थापा अलरेडी विवाहित व्यक्ति हो, उहाँका दुईवटा राम्रो फुल जस्तो कलिलो छोरीहरू हुनुहुन्छ, उहाँप्रति सम्मान छ, उहाँको परिवार राम्रो छ, ठिक छ, राम्रो होस्। त उहाँको एकजना राजनीतिक महिला मित्र सुजाताजीको त्यतिखेर पिए हुनुहुन्थ्यो। सुजाता कोइरालाजीले खुद मलाई भन्नुभएको छ। अनि गगनजीले बडो भावुकतापूर्ण तरिकाले म राजनीतिमा सिद्धिने भएँ, गगन थापाले के भन्नुभयो भने मलाई सुजाताज्यूसँग भेटाउनु पर्यो भनेपछि सुजाताजीसँग भेटाइयो। त्यसपछि गगनले बडो दुखेसो गरेर मलाई गिरिजाबाबुको आशीर्वाद चाहियो, मैले के नै गर्छु र गाथगद्दी ताक्ने होइन भनेर उनको पनि फुलझडी प्रशंसा यति धेरै गरे कि वास्तवमै सुजाताजी पनि भावुक हुनुहुन्छ नि त, उहाँ पग्लिनुभयो र गिरिजाप्रसाद कोइरालालाई आफ्नो पर्सनल रिस्कमा गगन थापाको राजनीतिक समाप्त नगर्न भन्नुभयो। कालान्तरमा गगन थापा समानुपातिक सूचीमा आए, गिरिजाबाबुले नचाहँदा पनि होइन, मुटुमाथि ढुङ्गा राखी। अब त्यसपछि उनको पहिलो शिकार भनेको को भयो? सुजाता कोइराला। याद गर्नुहोस् है, गगन थापाले पहिलोचोटि राजनीतिक करियर सुजाताको सिद्ध्याइदिनु भयो, ताकि ताकि मर्ममै प्रहार गर्नुभयो। अब दोस्रो शिकार रवि लामिछाने भए, अरबौँको ठगी गर्ने, यहाँ गर्ने उहाँ गर्ने, सहकारी ठग भनेर उहाँले भन्नुभयो। त तपाईँले पनि बारम्बार भन्नुभएको छ, ए बाबा रवि लामिछानेले नेपालमा सहकारी खोल्या हो के? रवि लामिछानेले सहकारी खोलेर पसल खोलेर दुनियाँको पैसा लुट्या हो? होइन। उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर। उहाँले चेकमा सिग्नेचर गर्नुभयो। अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गरेर एक एक सम्पत्ति कब्जा गरे हुन्छ नि त, होला हुन्डीबाट कति गयो होला, विदेशमा यहाँ कति छ। यदि त्यो भइदिया भए यिनीहरूले छोड्थे? तपाईँ कल्पना गर्नुहोस्, रवि लामिछानेको वैध अवैध सम्पत्ति काहीँ भइदिया भए यिनीहरू अरबपति भए पनि राजनीतिक रूपमा यिनीहरू हिजो भोका नाङ्गा काठमाडौँ झरेका मान्छे अरबपति छन् बिना व्यवसाय, तर रवि लामिछानेले करोड मात्रै कमाएको भए पनि यिनीहरूले रसातलमा पुर्याउँथे। अहिलेसम्म त भेट्या रहन्छ। मोहनजङ थापामाथि आशा छ यिनीहरूको, त्यो मोहनजङ थापालाई पक्रिएर अनुसन्धान गरे पनि आउनेवाला म खासै केही देख्दिनँ।
उहाँ रासोपाको नेता नक्कली शैक्षिक प्रमाणपत्र बनाउँदा बनाउँदै पक्राउ भनेर लेखिन्छ कति मिडियाले।
अब एउटा कुरो सुन्नु, यसमा म ढाकछोप गर्दिनँ, सायद म तपाईँलाई हुनसक्छ एमाले, कङ्ग्रेस अथवा यो समाज पार्टी विभाजित छ, जहाँबाट पनि आउन सक्छन्।
फेरि पूर्व एमाले रहेछ फेरि त्यो मान्छे।
पहिलो कुरो त उनीहरूलाई आरोप लागेको छ, पुष्टि भएको छैन। पुष्टि भएपछि यसमा म्याच्योर ढङ्गले बोल्ला। प्रथम दृष्टिमा त्यो गलत काम गरेका मान्छे हुन् र सायद रासोपा यस्तो स्मार्ट पार्टी हो, उनीहरूलाई सायद छिटोभन्दा छिटो कारवाही गरेर निकाल्छ। हामी कस्ता थियौँ, कारवाही निलम्बन गरेर हामी भए के गर्थ्यौँ थाहा छ?
कारवाही गरिसक्यो, निलम्बन गरिसक्यो।
होइन, अनुसन्धान टुङ्गिन बाँकी छ, मुद्दा अभियोजन हुन्छ, मुद्दाको अन्तिम किनारा नलाइकन निलम्बन पनि हुँदैन भन्न सक्थ्यौँ हामीले। तर रासोपाले त then and there नतिजा दियो नि त, इमिडिएट फायर गरिदियो नि त, त्यो राम्रो पक्ष छ। ढाका कुमारको सवालमा पनि त्यही गरेको हो, उसले इमिडिएट गर्यो। अब हाम्रा चाहिँ यहाँ अडियो आएको छ, मन्त्रीहरूकै घुसको डिलिङ भएको छ, तिनलाई फायर गरेका छैनौँ, अनि हामीले ठुला कुरा गरेर हुन्छ। एउटा कुरो म तपाईँलाई अहम मम भन्नुपर्ने ठाउँ यहाँ देख्छु।
होइन, तर मन्त्री त राम्रो रहेछ नि त, उनले राजीनामा दिए नि त, फायर गर्नै परेन।
अर्का मन्त्री छैनन्, उनका चाहिँ अडियो आएको छैनन्, उनको चाहिँ त्यहाँ संलग्नता भन्ने कुरा आएको छैन। खैर छोडिदिउँ। म तपाईँलाई यसमा के भन्छु भने युवराज सर हेर्नुहोस्, यो राम राज्य होइन। यहाँ मान्छेहरू स्वर्गबाट पुष्पक विमानमा झरेका छैनन्।
यो हरामहरूको राज्य नि के को राम राज्य?
समाज सुन्नु न, समाज जस्तो छ पार्टीमा पनि त्यस्तै मान्छे आउँछन्। रासोपाले बिल्कुलै एउटा केटोले के गरेछ भने सबभन्दा भर्जिन केटी बिहा गर्छु भनेछ, सुन्नुहोस् है। अनि उसले एउटा रियालिटी सो जस्तो गरेछ क्या, यो एकदम एउटा तपाईँलाई एउटा घटनाक्रम म राख्न चाहन्छु। उसले चाहिँ सबभन्दा भर्जिन केटी छानेर, ऊ त करोडपति मान्छे त्यो बेलामा, अनि त्योसँग मात्रै विवाह गर्ने, कुमारी हुनुपर्ने 100% भनेर सबै गरेछ। भरे त सबभन्दा ठुलो नगरवधुको फेला परेछ क्या, किनभने भर्जिन केटी जो थिए असल ऊ लजाएर बोल्नै सकिन, जो लिफापोती गर्थे उसले आकाश पतालको धुई पताल गरेर नक्कली कथा हालेर उसलाई प्रभावित गरी, अनि त्यसपछि भर्जिन नपरेर ऊ चाहिँ सबभन्दा नराम्रोसँग फसेछ भन्ने बित्तिकै यो समाजमा पनि तपाईँले एकदम राजनीतिक पार्टीमै नलागेको, अहिलेसम्म कुनै अनुभव नभएको फर्स्ट ह्यान्ड मान्छे सबै ल्याउँछु भन्दा ब्रह्माजीले सबभन्दा राम्रो जीव बनाउँछु भन्दा उँट बने जस्तै हुन्छ। रवि लामिछानेको पार्टीमा पनि कतिपय मान्छेहरू दुराचार गर्ने भित्रिए होलान्, चौबन्दी सदस्यता लिएर पापाचार गर्ने, भ्रष्टाचारमा दाग लागेका मान्छे कोही होलान्, तर जब चिनिन्छ तब फायर गरेन भने चाहिँ त्यो अपराध हो। हेर्नुहोस् है, सबैको डिएनए टेस्ट लिएर प्रहरीको रिपोर्ट लिएर आइज भनेर हुँदैन। प्रहरीको रिपोर्टमा पनि राम्रो बनाएर आउँछन् दुर्जनहरूले। भनेपछि राम्रो पक्ष रासोपाको के हो भने जब उसलाई अपराधको दोष लाग्छ भने उसलाई फायर गरेको इतिहास छ। हामीले त्यसो गरेका छैनौँ। हामीसँग चक्रे पनि छन्, दीपक मनाङ्गे पनि थिए कुनै समय, कस्ता कस्ता व्यक्तिहरू छन्, सबलाई हामीले समाजसेवी बनाइसक्यौँ। गणेश लामाजी महान समाजसेवी, च्यानललाई असर त पर्दैन है, फेरि घेराउ हुनसक्छ तपाईँका, जे होस् होइन, उहाँहरू जस्ता महान समाजसेवीको नाम लियो भने
किन के गणेश दाईको नाम लिनु होइन? गणेश दाईले केही गर्नुहुन्न, मैले नाम लिइरहन्छु बेला बेला।
ए हो ठिकै छ, नभए चाहिँ यो दोष म लिन्छु है, जे पर्छ म बेहोरौँला। मैले भन्न खोजेको कुरा के हो भने आज यो कुरालाई यति हामीले हङ्गामा बनाएका छौँ कि हामीले गरेका हाम्रा पार्टीभित्रका खराब मान्छेहरूको कथा आउँदा चाहिँ हामीले सकेसम्म त्यो न्युज दबाउन खोज्यौँ, हो राइट। अनि अर्को आएपछि चाहिँ भगेरे टाउके अक्षरमा बुटुटुटुटुटु लेखेका छौँ। अब हाम्रो नजरमा त सबभन्दा ठुलो दार्शनिक ज्योति मगर हाम्रो गुरुमा हो उहाँ। मैले हेर्नुहोस् सर,
अनि ज्योति मगर भनेर मिल्यो नि त, सब काङ्ग्रेस एमाले माओवादीका हैन स्थान नपाएकाहरू चाहिँ रासोपामा आएका छन् भन्ने कुरा त मिल्यो नि।
एउटा कुरो, सज्जन मान्छेले राजनीति गर्ने अवसर पाएनन् भने उनीहरूले सही ठाउँ पहिचान गर्न सक्छन्, खोज्न सक्छन्। ज्योति मगरजी, म तपाईँलाई भन्न चाहन्छु, मेरो घरमा जम्मा जम्मी 5000 6000 किताब अहिले पनि छ। त्यत्रो किताबबाट मैले जुन बोधिसत्व प्राप्त गर्न सकिनँ, सायद मलाई लाग्छ मैले घमण्ड गरेको होइन, मार्क्सवादकै विषयमा शास्त्र गर्ने हो भने अहिले जीवित पात्रमा मलाई हराउन सक्ने 3 जना मान्छे होलान् जीवितमा। एकजना मोहन विक्रम सिंहजी, उहाँको अलि बोली बुझिँदैन, उहाँ गुरु चेतनाको व्यक्ति। एकजना मोहन वैद्य, अर्को डाक्टर बाबुराम भट्टराई होलान्। त्यो 3 जना बाहेक अरू सबै पार्टीका अध्यक्ष महासचिवसँग म सिङ्गल भेट्न तयार छु मार्क्सवादको मुद्दामा। कुन किताबको तपाईँ उदाहरण दिनुहुन्छ? दास क्यापिटलको पानाको विषयमा म भनिदिन सक्छु। मैले नपढेको शास्त्र नै छैन। मैले 3 वर्षसम्म त घरमा 18 घन्टासम्म, तपाईँलाई अचम्म लाग्छ, पागलै भएर पढाए हो मैले मार्क्सवाद। त्यस्तो चप्पा चप्पा छान मारेको गुरु चेतनाको मलाई समेत पढाइदिने रे के ज्योति मगरले, अनि मैले उनलाई गोरु थाप्नु पर्ने रे। रवि लामिछानेको विषयमा उहाँले जे भन्नुभयो, गगन थापाको जसरी बयान गर्नुभयो त्यो आपत्तिजनक छ र उहाँबाट हामीले गुरु दीक्षा लिनु पर्दैन। र एउटा कुरा के ख्याल गर्नुपर्छ भने आजको मितिमा तपाईँ रवि लामिछानेको खुन खुत्रो गर्नुहुन्छ, बालेन शाह र हर्क साम्पाङज्यूलाई देखिसहनुहुन्न, यो चटाइमा गुन्द्रैमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको कुनै पनि युवाहरूलाई तपाईँ टोलरेन्ट गर्नुहुन्न। म पुण्य गौतम न सांसद न मन्त्री न प्रधानमन्त्री न केही न केही, तर मैले आफ्नो सम्पत्ति नै बेचेर टिकटकमा आएको गिफ्टहरू कलेक्सन गरेर मैले 30 लाख रुपियाँ गरिब जनतालाई दान गरेको छु। यहाँका प्रधानमन्त्री सांसद मन्त्रीले भन्दा बढी मैले समाजसेवा गरेको छु। के मैले क्रेडिट लिन हो? मैले चुनाव जित्न ब्याकग्राउन्ड बनायो होइन नि त। समाजसेवा भने स्वैच्छिक कुरा हो। हिजो एउटा कुरा म तपाईँलाई भन्छु, जतिखेर रवि लामिछानेजीले निमुखाहरूको भोका नाङ्गाको आवाज उठाउनु हो, उहाँलाई तपाईँले के भन्नुभयो? अमेरिकी नागरिक। रवि लामिछाने अमेरिकाको अलास्कामा जन्मिया हो, उहाँ जर्जियामा जन्मिया हो, वासिङटन डिसीमा जन्मिया हो। नेपालमा जन्मिएको एउटा ठिटो करियर अजमाउनको लागि अमेरिका पुग्नुभयो र उहाँले त्यहाँ भविष्य यहाँ नदेखेको हुनाले त्यहाँ टिक्नु पर्थ्यो, उहाँले त्यहाँको ग्रिन कार्ड लिनुभयो, सिटिजन लिनुभयो। त नेपालमा आएर म नेपाली नागरिक हुन्छु भन्दा उहाँले नपाउने भने ए बाबा कस्तो कुतर्क हो क्या। आज तपाईँ डुअल सिटिजनसिपको कन्सेप्ट राज्यले ल्याएको छ हो एनआरएनहरूको सवालमा, त रवि लामिछानेले वंशजको नागरिकता पाउनै नहुने कारण के त?
हो त।
यसको मतलब त उहाँलाई त अहिले अदालतबाटै उहाँको राजनीतिक करियर भ्रष्टाचारी भनेर सिद्धाउन खोजिएको छ। अब उहाँलाई सिद्धाउने, उहाँको आत्मा जस्तो भएको डिपीलाई सिद्धाउने, अनि अर्को पात्रलाई अध्यक्ष बनाइदिने, अनि काङ्ग्रेस 2 वा एमाले 2 बनाइदिने रासोपालाई। एउटा वैकल्पिक धार नजन्मिने हो भने त यो देशमा हेर्नुहोस्, मूलधारको पार्टी काङ्ग्रेस र अरू पार्टीले गरेको करप्सनको कारण जनता बौलाइसके, अर्थतन्त्र ध्वस्त भयो, पर क्यापिटा इन्कमै छैन, विकास संरचना खत्तम छ, देश भाँडमा गएको छ, बेरोजगारी छ, महँगी छ, भ्रष्टाचार छ, शैक्षिक हुट छ। यहाँ तपाईँले साधारण मान्छेले आफ्नो बच्चा पढाउन सक्दैनन्। एउटा जेहेन्दार विद्यार्थीलाई डक्टर बनाउन 1 करोडसम्म खर्च गर्नुपर्ने अवस्था आइसक्यो। कोही मान्छे बिरामी भयो भने उसले घर गढेरी बेच्नुपर्छ। यस्तो अवस्थामा यस्तो माफियागिरी फस्टाएको ठाउँ, इम्बोस नम्बरको कुरा गरौँ, अरबौँ रुपियाँ यो लुट्ने योजना आयो। हेर्नुहोस् हामी कहाँ छौँ, हाम्रो धरातल कहाँ छ, हाम्रो ग्लोबल रेपुटेसन कहाँ छ, हाम्रो भूमि घुमिरहेको छ। यस्तो बेलामा वैकल्पिक धार आएर एकचोटि हामीलाई गरिब खालको पार्टी बनाएर दह्रो झापड हान्नुपर्छ। विद्यादेवी भण्डारीज्यूले त ठिकै भनेको हो, अहिलेको अर्थतन्त्र भनेको टाउको टेकेर हिँडेको छ, ठमठमी आफ्नो खुट्टामा हिँड्न सकेका छैन। हामी त नालायक हुँदै गएका छौँ। हाम्रो ग्लोबल रेपुटेसन, हाम्रो पासपोर्टको स्तर खस्किएको छ, भ्रष्टाचार जगैदेखि संस्थागत भएर गएको छ। रवि लामिछानेले त्यो त ठिकै कुरा बोले हो नि, नेपालमा अरू 100वटा जेल थप्नुपर्छ र मैले छातीमाथि ढुङ्गा हात राखेर भन्नुपर्छ, मुटुमाथि ढुङ्गा राखेर भन्नुपर्छ, सत्तामा संलग्न भएका 90% मान्छे मुद्दाबाट जेल जान्छन्, यिनलाई अख्तियार लाग्छ, याद गर्नुहोला।
तलदेखि माथिसम्म इदम भ्रष्टम उदम भ्रष्टम। सेवाग्राही एउटा फुच्चे भाइ छ कि एउटा ठाउँमा गएछ विभागमा सेवा लिनुपर्ने, झन्डै बेहोस भएर ढलेन छ क्या। यति नीच व्यवहार छ, यति कमिना व्यवहार छ, हुने कामै गर्दैनन् के, नहुने नहुने काम गरेका छन् पैसाको आडमा। यहाँ छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। मान्छे सिटामोल खान नपाएर मरिरहेका छन्, यिनलाई मोज मस्ती छ, लुट छ। हेर्नुहोस् त, अब मुख्यमन्त्रीहरूको लागि छुट्टै दरबार रे, मुख्य प्रदेश सरकारको लागि छुट्टै बजेट व्यवस्थापन, करको बोझ त्यत्तिकै छ। जनताले के मात्रै गर्ने सर? हो, यस्तो बेलामा आशा र भरोसा लिएर वैकल्पिक शक्ति आएर हामीलाई यदि सबक सिकाउँछन् भने हामीले सुध्रिने ठाउँ पाउँछौँ सर।
मेरो प्रश्नै पुरा भएको छैन, सोधौँ है प्रश्न।
भन्नु न प्लिज प्लिज।
तपाईँले भुटुङटुङ बोल्दा बोल्दा बोल्दै गर्नुभयो, मैले प्रश्न सोध्नै पाइनँ क्या।
सोधौँ मजाले।
एउटा प्रश्न चाहिँ के भने हामीमा एन्टी इन्डियन सेन्टिमेन्टलाई चाहिँ तपाईँको राष्ट्रवादी देख्ने होइन, अनि हाम्रो चाहिँ चाइनातर्फ चाहिँ सफ्ट कर्नर थियो क्या। चाइनालाई चाहिँ हामी एउटा असल छिमेकीको रूपमा हेर्थ्यौँ, भारतलाई चाहिँ हामी दुष्ट छिमेकीको रूपमा हेर्थ्यौँ। तर अहिले आएर चाइनाले पनि उत्तानो पार्दैन।
चाइना
चाइनाको सपोर्टरहरू अहिले के गरी कसरी बोल्ने भन्दैछन् कि
होइन, यसमा यसरी हेरौँ, चाइना र इन्डियामा अहिले पनि फरक छ। चाइना र नेपालको ऐतिहासिक सम्बन्धलाई सुन्नु न, होइन म भन्छु तपाईँलाई, हाम्रो भुल छ नि त।
के फरक छ? नेपाललाई गन्दै गनेन,
हामी बेवकुफ भएपछि उसले गन्छ, ऊ त व्यापारिक राज्य हो, ऊ त मर्कन्टाइलिस्ट स्टेट हो। चाइना र नेपालको बिचको डिप्लोमेटिक सम्बन्धलाई तात्कालीन चाइनिज प्रधानमन्त्री चाओ एनलाई, माओ सेतुङकालीन प्रधानमन्त्री चाओ एनलाईले sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो महभन्दा मिठो भनेर यसरी परिभाषित गर्नुभएको थियो। तपाईँलाई मैले भनिहालौँ। त हामीले भुल कहाँ गरिदियौँ भने चाइनालाई हामीले फ्याक्ट जानकारीहरू दिन सकेनौँ, हामी डरायौँ।
होइन हामीले कन्डेम गरेकै हो नि। योभन्दा 2015मा सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि जब त्यसलाई चाहिँ तपाईँको दुई देशीय बिन्दुको रूपमा उनीहरूले सहमति गरे, त्यति बेला पनि हामीले त डिप्लोमेटिक नोट पठाएकै हो।
डिप्लोमेटिक नोट पठाउनु भयो, अधुरो कुरा गरेर हुन्छ। मलाई लाग्छ सी जिनपिङलाई यो नोटिसै छैन अहिलेसम्म। तपाईँले वान टु वान सी जिनपिङसँग राष्ट्रपति लेभलमा हटलाइनमा कुरा हुँदैन यहाँ, सकिन्छ नि त, नेपालले चाह्यो भने त सक्छ। अब यत्रो पटक दर्जनौँचोटि नेपालका कम्युनिस्ट नेताहरूले भेट गरे, भाइचारा सङ्गठनको एउटा सामिप्यता नै बनाएका छन्। प्रत्येक भेटमा नेपालको राष्ट्रिय इन्ट्रेस्टको विषयमा तपाईँले कुरा राख्नुभयो, तपाईँले नक्सा पेस गर्नुभयो, त्यो कुरा तपाईँले प्रेसलाई नोटिस गराउनुभयो, तपाईँले डिप्लोमेटिक च्यानलबाट त्यो कुरा स्थापित गर्नुभयो, तपाईँले एम्बासडर एट लार्ज घोषणा गरेर एम्बासडरहरूको एउटा टिम बनाएर, डिप्लोमेटहरूको टिम बनाएर मुभ गर्नुभयो, युनिभर्सिटी स्तरमा प्राज्ञिक डिबेट गर्नुभयो। तपाईँले यो कुरा आधिकारिक च्यानलमा नगर्ने, बाहिर बाहिर खोक्रा कुरा गर्ने, खोक्रो राष्ट्रवाद देखाउने अनि चाइनालाई गाली गरेर हुन्छ। उसले त भारतसँगको फाइदा हेरेर त्यहाँ सम्झौता गरौँ, उसलाई थाहै छैन होला यो कुरो। हामीले नोटिस गराएको बोक्रै कुराले चाइनाले मान्छ भन्ने छ। अर्को कुरा के छ भने तपाईँले सुन्नु न,
थाहा नहुने भन्ने कुरा हुन्छ। अहिले भर्खरै चाहिँ तपाईँको चाइनाले भनिसक्यो हामीले भारतसँग सम्झौता गरेको होइन, नेपाललाई यसमा सम्झौता गरेका हौँ, नेपाललाई यसले कुनै हानि छैन, नेपालको विषयमा सम्झौता गरेका होइनौँ भनेको छ उसले।
त्यो त दूतावास स्तरमा कुरा भयो सर, त्योभन्दा धेरै माथिल्लो निकाय छ जस्तो तपाईँ होइन होइन छोड्नु हुँदैन।
ल छोडिदियो यो कुरा, ठिकै छ, ल ठिकै।
तिनवटा कुरा म गर्छु। चाइनाको कम्युनिस्ट पार्टीको सत्ता संरचना अन्तर्गत त्यहाँको सर्वोच्च निकाय भनेको राष्ट्रपति हो, जो कम्युनिस्ट पार्टीको सुप्रिम लिडर महासचिव हुनुहुन्छ। अध्यक्ष भन्ने त माओ सेतुङलाई नै समर्पित गरियो। डेङ सियाओपिङको लेगासीलाई ज्याङ जमिन हुँदै लिपेङ हुँदै प्रेसिडेन्ट सीले हुजिन्टाओ हुँदै प्रेसिडेन्ट सीसम्म त्यो पावर डिभोल्युसन भएको छ। दोस्रो कमान्डमा रहेको व्यक्ति भनेको उपराष्ट्रपति हो, जो मूलत मर्यादामा दोस्रो भए पनि उहाँ अनरबी हो। तेस्रो अनरबी नै हो, प्राइम मिनिस्टर हो। चौथो भनेको त्यहाँको चाइनिज राष्ट्रिय जनकङ्ग्रेसको अध्यक्ष, यहाँको सभामुख भने जस्तो हुन्छ। पाँचौँ भनेको स्टेट काउन्सिलर हो, सायद अहिले याङ जेइची हुनुहुन्छ, पहिलाको विदेश मन्त्री, छैटौँ प्रोटोकलमा विदेश मन्त्री हुनुहुन्छ। यो 6 तहसम्म तपाईँले कुरै गर्नुभएको छैन। अनि त्यो राजदूतावास स्तरमा गोष्ठीहरूमा डिबेटमा कुरा गर्न हुन्छ। अनि जब हामीले मसिनोसँग हाम्रो स्वार्थको विषयमा भन्न सक्दैनौँ, जस्तो सगरमाथाकै कुरा गरौँ न सर, छोटो कुरा म गर्छु है, होइन जानु पर्यो हो।
अनि त्यता नजाउँ सर कि अलि लामो हुन्छ कि।
बीपी कोइराला जस्तो तीक्ष्ण बुद्धिको, काङ्ग्रेस भए पनि तीक्ष्ण बुद्धिको प्रधानमन्त्रीले माओ सेतुङ र चाओ एनलाईसँग सिधै संवाद गरेको हुनाले सगरमाथा हाम्रो कायम भयो नि त। त्यसरी कुरा गर्न सक्नु पर्यो क्या।
सुन्नु न, अझै पनि त्यहाँ इन्क्रोचमेन्ट कति भएको हो, भारतीय पक्षले कति हाम्रो जमिन हडपेको हो भन्ने थाहा छ र?
एक्चुअल तथ्याङ्क हामीले लिनुपर्छ,
सेना खटाउनु पर्दैन?
पर्छ। यस, हामीले सुरक्षा चेकपोस्ट राख्नुपर्थ्यो त्यहाँ।
सरकारले त्यो हाम्रो सुरक्षा चेकपोस्ट होइन, डिस्प्युटेड ल्यान्डमा चाहिँ यति चाहिँ हाम्रो डिमार्केसन हो भनेर तत्काल सेना खटाउनु पर्ने
होइन, डिस्प्युटेड ल्यान्ड भनेर त्यसरी डिमार्केसन गर्नुभन्दा पनि त्यो त हाम्रो त सोलिड भूभाग हो नि त।
होइन। अहिले त डिस्प्युटेड ल्यान्ड हो नि त, अहिले डिस्प्युटेड छ नि त, तर हाम्रो तर्फ नाइँ एकछिन, उनीहरूको पक्ष त सेना छ नि त, उनीहरूकोमा 5000 सेना तैनात छ अहिलेदेखि हो र?
डिस्प्युटेड भनेर एलओसी खिच्ने थाहा छ
अनि हाम्रो पक्षमा कतिजना सेना छ?
छैन, छँदै छैन,
अनि हाम्रो सरकार के हेरेर बसिरहेको छ?
निकम्मा। यो एकदम डिप्लोमेटिक फेलियर हो।
अनि सेनाको काम के हो त?
होइन, सेनालाई मुभ गर्ने भनेको सरकार हो।
त्यही त, सेनाको काम के हो भन्नु नि त।
सेनालाई कालापानी, लिपुलेख, लिम्पियाधुराको सुरक्षाको लागि खटाउनु पर्यो।
होइन, काम चाहिँ के हो सेनाको? काम चाहिँ
सेनाको असाइनमेन्ट भनेको बोर्डर सुरक्षा गर्ने, आन्तरिक रूपमा टेरोरिजम भयो भने सामना गर्ने, रेस्क्यु म्यानेजमेन्ट गर्ने, यही हो।
बोर्डर सुरक्षा गर्ने, देशको सुरक्षा गर्ने, तर पहिलो प्राथमिकता भनेको त बोर्डर सुरक्षा गर्ने।
यस, एब्सोल्युटली करेक्ट हो। सेना पनि कहाँबाट परिचालित छ भन्दा परमाधिपति राष्ट्रपति अनि head of the government prime minister, defence मिनिस्टरको आदेशहरूले तामेल गर्छ, आदेश दिने निकाय हो।
अनि आदेश दिनु पऱ्यो नि त, यिनीहरूले देशको रक्षा गर्ने हो।
त्यही नदिएर त यहाँ गडबडी भयो।
अनि देशकै रक्षा नगर्नेहरूले अब देश बनाउँछन् त।
यस हो, कोर कुरामा तपाईँ जानुभयो, you are absolutely correct, note it. हो, यही कुरोमा हामीले डिप्लोमेटिक मुभ गर्न सकेनौँ, हामीले सामरिक स्ट्राटेजिक मुभ गर्न नसकेको हुनाले आज हामी 7 सिँढीबाट खगारिएर गुवा गुवा भइरहेका छौँ।
अनि फेरि कस्तो भने जोसँग कुरा गरे पनि त्यहाँ सेना खटाउनु हुन्छ, अहिले सेना खटायो भने त विवाद हुन्छ, हामी युद्धमा होमिन्छौँ, सेना खटाउनु हुँदैन बाबु भन्छन् ठुला ठुला मान्छेहरू क्या।
युद्ध
कम्बोडियासँग थाइल्यान्डले अस्ति भर्खर युद्ध गर्यो एउटा मन्दिरको लागि। युक्रेनले आफ्नो भूमि अस्तित्व जोगाउनको लागि रसियासँग लड्यो क्या। रसियालाई के भन्थे त्यति बेला थाहा छ तपाईँलाई? युक्रेन 2 दिनमा ध्वस्त हुन्छ भन्थे। आज कति वर्ष भयो?
भले युक्रेनको इतिहास नेपालको फरक छ।
मैले बुझेँ, तर पनि हामी त तर आफ्नो आफ्नो लागि लड्दाखेरि गइन्छ भने गइन्छ, तर के भन्छ एटलिस्ट हामी पनि छौँ भनेर देखाउनु त पऱ्यो।
युक्रेन भनेको हिजो सोभियत सङ्घकै अविभाज्य हिस्सा हो। सिधा भन्नु न, वीर भोग्या वसुन्धरा, जो वीर छ त्यसैले भूमिमा भोग गर्छ। हामीले लडेर सके डिप्लोमेटिक च्यानलबाट युद्ध गरेर, नभए पनि जुनसुकै जोखिम मरेर भने पनि त्यो भूभाग
अनि सेना नखटाइकन, त्यहाँ सेना नखटाइकन हाम्रो बोर्डर कति हो, अहिले कति बाँकी छ भन्ने नै थाहा छैन भने सर।
थाहा छैन। त्यहाँका नागरिक भोटर लिस्टबाटै वञ्चित छन् नि, त्यो छोडिदिनु न, हामीलाई थाहा छ नि त।
उनीहरूको जस्तो इन्डियन अकुपाइड टेरिटोरीमा त हामी जान सक्दैनौँ, अहिले हाम्रो टेरिटोरी चाहिँ कति हो त भने क्या, यो कुरा खोइ त मैले नबुझाइ।
इन्डियन अकुपाइड टेरिटोरीमा त उनीहरूले बुट बन्दुक बजारेका छन्।
उनीहरूको क्याम्प छ, उनीहरूको गाउँ छ, हो, त्यहाँ त हामी जान सक्दैनौँ।
नेपालको
हाम्रो अकुपाइड भनेको हाम्रो टेरिटोरी चाहिँ उनीहरूले डिमार्केसन गरिदिएको मात्रै हो कि हामीले कहाँसम्म हो भन्ने कुरा त त्यहाँ छैन।
एलओसी भनेर जसरी म्याकमोहन लाइन बनाएको छ भारतले पाकिस्तानको बिचमा, होइन, त्यो गम्भीर ठाउँ छ। त्यस्तै हाम्रो बोर्डरमा तपाईँले भने जस्तो एकछिनको लागि मानिदिउँ डिस्प्युटेड ल्यान्डको रूपमा हामीले लिपुलेखलाई लियौँ, त्यहाँ हाम्रो प्रेजेन्स खोइ त, उपस्थिति, सामरिक उपस्थिति, डिप्लोमेटिक उपस्थिति खोइ भन्ने तपाईँको कन्सर्नलाई एड्रेस गरेको भए यस्तो समस्या आउँदैन।
बेला बेला एपिएफ जान्छ, पिल्लर हेर्छ, आउँछ, फोटो खिचाउँछ, आउँछ।
त्यति हो।
ल, thank you very much.
ल, धेरै धेरै धन्यवाद। अब देश बचाउनुपर्छ, सबै मिल्नुपर्छ, अगाडि जाउँ। Thank you.